नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा आज हामीसँग विशेष व्यक्तित्व हुनुहुन्छ फलेवास नगरपालिकाकी उपमेयर, जसले कृषिको लागि फलेवासमा एउटा क्रान्ति गरिरहनु भएको छ र विशेष गरी अब देशलाई कृषिमय या हामी कृषि प्रधान देश हो भनेर भन्दै गर्दा अब हामी कृषितर्फ पनि ध्यान दिनुपर्छ भन्ने कुरा हामीलाई पनि लागिरहेको कुरा हो र उहाँले गरिरहेका काम र उपमेयर हुँदै गर्दा त्यहाँनिरका कठिनाइहरू, त्यहाँनिरका कमजोरीहरू, यी यावत विषयमा हामीले चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
सिधै मुद्दामा गएँ। फलेवास नगरपालिकामा हामी कृषिमा कहाँ चुक्यौँ?
फलेवास नगरपालिकामा कृषिमा सम्भावना रहेको हाम्रो फलेवास नगरपालिका हो। धेरै कुरामा हामीले म्यानेजमेन्ट गर्नुपर्ने छ। ती योजनाहरू बनाउँदै गर्दा र उत्पादनका आधारमा अनुदानहरू दिने जस्ता लगायत धेरै कामहरू गर्न बाँकी छ। हामी त्यसमा चुक्यौँ।
र हजुर उपमेयर भएर आइसके पछाडि चाहिँ आजको दिनसम्म के के काम गर्नुभयो?
म उपमेयर भएर आइसकेपछि त अब कामहरू अहिलेसम्म 4 वर्षको दौरानमा कामहरू धेरै भएका छन्। जुन हिसाबले सोचेर हामी फलेवास नगरपालिकामा निर्वाचित भएका थियौँ ती हिसाबका सबै काम पुरा गर्न नसके पनि केही धेरै कामहरू, राम्रा कामहरू हामीले गर्न सफल भएका छौँ भन्ने लाग्छ।
विशेष गरी बाहिरबाट हेर्दाखेरि र राजनीतिमा प्रवेश गरिसके पछाडिको फरक के हुँदो रहेछ यो?
बाहिरबाट हेर्दा जस्तो सजिलो भित्र राजनीतिमा पसिसकेपछि नहुँदो रहेछ, किनभने सामाजिक क्षेत्रमा काम गर्ने रहर इच्छा ले नै हामीलाई त्यो ठाउँमा पुर्याएको हुन्छ। समाज परिवर्तन गर्नका निम्ति समाजलाई कसरी अगाडि बढाउने, फलेवास नगरपालिकालाई विकास समृद्धि कसरी ल्याउने भन्ने रहर र हाम्रो मूल उद्देश्य नै त्यही थियो।
जस्तो ग्रिन फलेवास क्लिन फलेवासको जुन नारा छ, यो नाराले साँच्चीकै न्याय पाइरहेछ कि छैन?
यो नारा चाहिँ आफैमा राम्रो नारा हो खासमा भन्ने हो भने त्यसलाई त्यो नारा अनुसारको काम गर्न नसकिएका कारणले चाहिँ यो अलिकति ओझेलमा परेको छ।
यो बजेटहरूको कुरा चाहिँ कस्तो हुन्छ यो स्थानीय तहमा?
स्थानीय तहमा कस्तो हुन्छ भने राजस्व सङ्कलन कसरी हुन्छ त्यो हिसाबले माथिबाट बजेटको विनियोजन हुन्छ। हाम्रो फलेवास नगरपालिका गाउँले गाउँले बनेको पालिका र त्यहाँ कुनै कम्पनीहरू त्यस्तो राजस्व सङ्कलन हुने त्यस्ता खालका कम्पनीहरू केही नभएका कारणले चाहिँ त्यस्तो पैसा बजेट चाहिँ कम हुन्छ हाम्रो पालिकामा।
जस्तो सरसर्ती हेर्दै गर्दाखेरि चाहिँ पर्वतमै या सिङ्गो फलेवासकै कुरा गर्ने भने बाँझो जमिन, खाली जमिनहरू थुप्रै छ होइन? अब त्यसलाई चाहिँ नगरपालिकाले आफ्नो स्वामित्वमा लिएर त्यहाँ मान्छेलाई रोजगार पनि दिने, त्यहाँनिर नगरपालिकाले उत्पादन पनि गर्ने हो भने त कृषिमा त राम्रै परिवर्तन हुन्थ्यो, यो किन गर्न सकिँदैन?
यो चाहिँ असाध्यै राम्रो र मैले सोचेको मेरो उद्देश्य नै र मेरो योजना नै त्यही थियो। यो राम्रो प्रश्न गर्नुभयो, यसको लागि धन्यवाद। मैले जुन हिजो निर्वाचित भएर आएदेखि नै मैले भन्ने गरेको र नीति तथा कार्यक्रममा यसलाई समावेश गरौँ र यसलाई चाहिँ जसरी पनि गर्नुपर्छ, यो बाँझो जमिनलाई हामीले हराभरा बनाउनुपर्छ भन्ने मैले कुरा राखेको छु, तर यो कार्यान्वयन हुन सकिएको छैन।
कहाँनिर गएर अलिकति अप्ठ्यारो हुँदो रहेछ कार्यान्वयन हुन?
यो चाहिँ कस्तो छ भने नीति तथा कार्यक्रममा समावेश गर्नुपर्ने र त्यही अनुसारको योजना बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। तर कृषिबाट निर्वाचित म मात्रै हो कि जस्तो मलाई अनुभूति हुन्छ, किनभने त्यहाँ जनप्रतिनिधिहरूको सबैको मिलोमतो मिल्यो भने काम गर्न सजिलो हुन्छ र मिलेन भने जति राम्रा योजनाहरू, जति राम्रा कामहरू गर्न खोजेर गर्न चाहे पनि गर्न नसकिँदो रहेछ भन्ने त्यो मैले अनुभूति गरेको छु। किनभने उपप्रमुख भनेको त्यस्तो कार्यकारी भूमिकामा नहुने, मेयरको जस्तो 51% कार्यकारी भूमिका हुने भएको भए मेयरको हिसाबले चाहिँ मैले लिएर गएका योजनाहरू, राम्रा कामहरू गर्न सजिलो हुन्थ्यो, गर्न सकिन्थ्यो। अब उपमेयरले लिएर गएका कुराहरू म अब पार्टीको तर्फबाट पनि म एकजना मात्रै त्यहाँ भनौँ न जितेको हो, त्यही पनि गठबन्धनका हिसाबले। अब मतका हिसाबले पनि हाम्रो अलिकति कम र पार्टी कमजोर भएका कारणले पनि त्यहाँ त्यसरी सजिलो र सहज भएको छैन। किनभने राम्रा काम गर्न खोज्दा पनि त्यो कामलाई चाहिँ कसरी डोमिनेट गर्ने, कसरी काम गर्न नदिने, कसरी यो हाइलाइटमा आउँछ होला भन्ने हिसाबले चाहिँ त्यस्तो खालको प्रवृत्ति हाम्रो पालिकामा छ। त्यो कारणले मैले सोचे जस्तो काम गर्न सकेको छैन।
जस्तो केन्द्रमा राजनैतिक उतार चढाव देखिन्छ, त्योभन्दा डामाडोल त तल छ, स्थानीय तहमा छ।
त्यो अवस्था छ। किनभने जस्तो काम भनौँ न न्यून स्तरको मान्छेलाई त्यो उपचार गर्न नसकेर मर्ने अवस्थामा छ, त्योसँग बजेट छैन, पैसा छैन, त्यो उपचार नै गर्न नसकेका कारणले चाहिँ ऊ मर्नुपर्ने अवस्था छ। त्यो अवस्था नहेरिने र आफ्नो पहुँचका आधारमा चाहिँ भनौँ न अब जस्तो अरू अरू त्यस्ता खालका पहुँच पुर्याउन सक्ने आफ्नो दाजुभाइ अथवा आफन्त अथवा आफ्नो पार्टी त्यस्तो खालका हेरेर दिन नपर्ने खालकालाई पनि त्यस्तो दिने गरिएको त्यस्तो छ।
र अर्को पाटो सरस्वती तपाईँलाई हेर्दै गर्दाखेरि चाहिँ घर घरमा पुगेको फोटोहरू आउँछ, गाउँ गाउँमा जहाँ जहाँ आगो लाग्यो या कहीँ केही भयो तपाईँ पुगिहाल्नुहुन्छ। यसमा चाहिँ देखाउनको लागि हो कि भित्रको शान्तिको लागि हो?
शान्ति भने नि जस्तो दुःख पीडामा त पुग्नु पर्यो नि त म त्यहाँ उनलाई कसरी काम गर्न सकिन्छ र उनलाई त्यो जुन दुःख र पीडा परेको ठाउँबाट र पहिलाकै अवस्थामा कसरी ल्याउन सकिन्छ भनेर मेरो एकदम उनीहरूसँग नजिक भएर काम गर्न खोजेरै म त्यो ठाउँमा पुगेको हुन्छु र काम गरेको पनि छु।
किनभने जनतासँग किन गइन्छ भन्दै गर्दाखेरि चाहिँ जसले जनताले पनि त्यही मन पराउँछन्, घरमा गइदियोस् आइदियोस्, निर्वाचित भएपछि हामीले भोट हालेको मान्छे हामीसँगै भइदियोस् भन्ने जनताको चाहना पनि हुन्छ, त्यो तपाईँमा देखिन्छ। यो सोच कसरी आयो कि म अब यसरी जनताको घर घरमा जानुपर्छ भन्ने?
मेरो उद्देश्य नै त्यही छ, किनभने म चाहिँ सामान्य परिवारको मान्छे होइन। म त्यहाँ उपप्रमुख हुँदै गर्दा म त्यति सम्पन्नशाली भएर आएको होइन। तल्लो लेभलको कृषि क्षेत्रमा उत्पादनमा र तल्लो लेभलबाट सामान्य मानिसहरूलाई अप्ठ्यारा गाह्रा परेका कुराहरू र त्यसलाई कसरी समाधान गरेर उपल्लो लेभलमा पुर्याउन सकिन्छ भनेर नै म त्यो हेर्न चाहन्छु। त्यस्तो मन लाग्छ मलाई।
के पाउनुहुन्छ त्यहाँका जनताहरूको रेस्पोन्स के पाइरहनु भएको छ?
जनताहरूले मलाई असाध्यै माया गर्नुहुन्छ, खुसी हुनुहुन्छ र उहाँहरूले सहज रूपमा मसँग सबै भएका दुःख पीडा आत्मीयता साट्न मन पराउनुहुन्छ।
शोभा क्षेत्री 5 वर्ष मात्रै होइन, हामीलाई 10 वर्ष चाहिन्छ त भन्नुहुन्न नि?
त्यो पनि भन्नुहुन्छ। म जहाँ अब हेरौँ कस्तो हुन्छ, म जहाँ पुग्छु त्यहाँ तपाईँ उपमेयर मात्र होइन, मेयरमा तपाईँलाई जिताउनुपर्छ, तपाईँलाई भोट हालेर हामीले मेयर बनाउने हो, तपाईँहरूले काम गर्न पाउनु भएको छैन, त्यहाँ पुगेपछि अझै काम गर्नुहुन्छ। अहिले यो ठाउँमा यो अवस्थामा हुँदा त हजुरले यति काम गर्नुभएको छ, अब हामीसम्म पुग्नु भएको छ, हामीले कुरा राख्न पाएका छौँ, बोल्न पाएका छौँ, हाम्रा कुरा सकेसम्मका गर्नुभएको छ भन्ने त्यस्तो नै उहाँहरूले मलाई ती कुराहरू नै गर्नुहुन्छ। मलाई त्यस्तो अनुभूति हुन्छ, उहाँहरूले धेरै माया गर्नुहुन्छ।
जस्तो गाई पालन पनि फलेवासका जनताहरूले गरिरहेका छन् र गाईको दुधमा चाहिँ कतिको अहिले के भन्छ व्यवसाय छ, कतिको एक बाहिर के भन्छ निर्यात गर्न सकिरहेको अवस्था छ, के छ?
के छ भने यो राज्यको नीति नै त्यस्तो खालको छ होइन। म चाहिँ गाई पालन किसान पनि हो होइन। मेरो 10-12वटा गाई थिए, अहिले अलिकति एक दुईवटा कम छन् होइन। अहिले मेरो घरमा नै दुधबाट वार्षिक 5-7 लाख, अनि काँक्राको बिउ बेचेर चाहिँ 5-7 लाख है, अनि जेठो बुढो धानको बिउ बेचेर 5-7 लाख अहिले मेरो वार्षिक रूपमा आम्दानी स्रोत भनेको त्यही हो। दुधमा म सहकारीको अध्यक्ष 6 वर्ष कार्यकाल मैले अध्यक्ष बनेर त्यहाँका किसानहरूलाई गाई पालन सुरु गर्नुपर्छ भनेर गाई पालन सुरु गरियो। 50,000 लोन निकालेर सबैलाई समूहमा बनाएर त्यसरी सुरु गरेको गाई पालन 13 लिटर दुधबाट सुरु गरेको, हामी आफै बोकेर लैजान्थ्यौँ त्यति बेला भने अहिले त्यो दुध बढेर हाम्रो 2000 देखि 3000 लिटर दैनिक उत्पादन छ त्यहाँ। त्यो दुधलाई चाहिँ अहिले कस्तो छ भने हामीले बजारमा पोखरा पठाउने सुजल डेरीमा समयमा दुधको भुक्तानी नभएका कारण त्यहाँका किसानहरू निरुत्साहित छन्। हामीले त्यो दुधलाई त्यहीँ दुधको प्लान्ट बनाएर दुधका परिकारहरू बनाएर त्यहाँ हामीले कम्पनी खोलेर त्यो दुधलाई त्यहीँ हामीले सदुपयोग गरेर हामीले बेच्न सक्यौँ टुक्रा पारेर भने हामी त्यहाँ काम गर्न सक्छौँ र समयमा दुधको पैसा भुक्तानी पायो भने किसानहरूले दुधको मूल्य पाउँछन् र किसानहरूले दुध बढाउँछन्। त्यो अवस्था मैले देखेको छु। तर त्यो अवस्था ल्याउनको लागि नीति तथा कार्यक्रममा समावेश गर्न पर्यो र बजेट छुट्याउन पर्यो। त्यो अवस्था चाहिँ मैले भनेर मात्र हुने अवस्था छैन पालिकामा।
भनेको जनताले के चाहिरहेका छन् भन्ने कुरा मेयरले या वडा अध्यक्षहरूले नबुझ्ने अवस्था हो।
त्यो जनताले अब उहाँहरूको ठाउँबाट उहाँहरूले पनि गरेका छौँ यस्तै हो भन्ने त उहाँहरूलाई लागेको होला। तर हाम्रो ग्रामीण क्षेत्रमा अब हाम्रो पालिकामा त्यहाँ चाहिँ सम्भावनाहरू के के छन् त्यसलाई चाहिँ अध्ययन गरेर त्यो सम्भावनालाई हामीले चाहिँ कसरी रोजगारी सिर्जना गर्ने र बसाइसराईलाई कसरी रोक्ने र विदेशमा गएका युवालाई कसरी फर्काउने भनेर हामी त्यसमा मात्रै लाग्यौँ भने पो हामीलाई हुन्छ। अब हामी कस्तो भने पूर्वाधारमा मात्रै हामीले केन्द्रित भएर काम गऱ्यौँ भने पूर्वाधार त बिस्तारै हुने कुरा हो। अहिलेसम्म हाम्रो वडामा सबै वडामा पिच बाटो पुगिसकेको छ, लगभग एउटा वडामा मात्रै बाँकी छ भने अब पूर्वाधार त लगभग पुगिसकेकै छ नि। अब हामी अलिकति ध्यान दिनुपर्ने भनेको कृषि क्षेत्रमा नै हो। त्यहाँ फेरि धेरै सम्भावना रहेको ठाउँ छ। त्यहाँ हाम्रो सुन्तला, कागती, एभोगाड, किवी हुने गर्छ। यो वार्षिक निर्यात हुने गर्छ र धानको बिउहरू उत्पादन हुने, धानमा जसरी हामीले धान बेच्दा कम मूल्य पर्छ भने बिउमा उत्पादन गरेर पठाउँदा अलि धेरै मूल्य पर्ने गर्छ।
धान पनि राम्रो हुन्छ,
त्यसै काँक्राको बिउहरू उत्पादन हुने गर्छ। त्यो एकदम सम्भावना रहेको ठाउँ र हराभरा बनाउन सक्यौँ भने हामी समृद्ध फलेवास बनाउन सक्छौँ।
जस्तो सिङ्गो राष्ट्र चाहिँ कृषिमा कहाँ चुक्यो जस्तो लाग्छ हजुरलाई?
सिङ्गो राष्ट्रले कृषि नीति अलिकति कमजोर हो कि अब भनौँ न उत्पादनका आधारमा अनुदान दिने हो भने र त्यस्ता खालका किसानहरूलाई आवश्यकता अनुसारको यन्त्रीकरण पुर्याइदिने हो भने र किसानले गर्न खोज्छ त्यो किसानले उत्पादन मात्रै गरोस् र सबै कुरा सरकारले जिम्मा लिएर यन्त्रीकरणदेखि लिएर सबै कुरा भौतिक पूर्वाधारदेखि सबै कुरा सरकारले बनाइदिन सक्ने हो भने हामी पनि छिटै फड्को मार्न सजिलो छ जस्तो लाग्छ हामीलाई।
भनेको सिङ्गो देशबाट अब आउने कृषि मन्त्रीले यी कुराहरू सोच्नु पर्यो, बुझ्नु पर्यो।
सोच्नु पर्यो,
जस्तो अर्को पाटोबाट हेर्दै गर्दाखेरि चाहिँ स्थानीय तहमा हेर्ने हो भने अहिले अघि पनि हामीले कुरा गऱ्यौँ, अधिकांश देशको जमिन बन्जर भयो, बाँझो भयो र मान्छेहरूले गाउँ छोडेर गाउँबाट हिँड्न थाले। अब त्यसलाई नगरपालिकाले यदि अघि तपाईँले भनेको कुरा लागू गर्न सक्ने हो भने सबै बन्जर जमिनलाई चाहिँ नगरपालिकाको मातहतमा लिएर त्यसको केही उनीहरूलाई जग्गा धनीहरूलाई पैसा दियो भने भोलि त त्यो जमिन हराभरा हुन्छ। हेर्नुहोस्, हराभरा हजुरले भनेको हराभरा फलेवास भयो भने बल्ल गाउँफर्को अभियान या गाउँमा अब जानुपर्छ, यस्तो राम्रो भयो हाम्रो जग्गा, ओहो हामीले त चिनेको रहन्छौँ, हामी त यस्तो नागरिक पो रहेछ भन्ने थाहा पाए यस्तो गाउँ फर्किनको लागि सहज भयो। यो अभियान चलाउनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
एकदमै लाग्छ। किनभने हाम्रो फलेवास नगरपालिकामा कति धेरै जमिन बाँझो छ। किनभने त्यहाँका धेरैजसो मानिसहरू सहरतिर हुनुहुन्छ। सहरमा बस्ने पनि व्यवसाय रोजगारीको सिलसिलामा उहाँहरू बस्नु भएको छ। रोजगारीको सिलसिलामा र के अरे उहाँहरू यता बस्दै गर्दा उहाँहरूले चाहिँ उहाँ आफ्नो जग्गा चाहिँ खेतीपाती गर्न त सक्नु भएको छैन। अनि त्यो जमिन अहिले अरूले लिएर पहिलाको जस्तो अध्याय लिने क्यार्ने गरेर चाहिँ त्यसरी काम गर्ने अवस्था पनि छैन। त्यो हिसाबले त्यो जमिनलाई बाँझो नराख्नका निम्ति उहाँहरूले फेरि के गर्नुहुन्छ भने सम्पन्नशाली हुनुहुन्छ भने बाहिर सम्पन्नशाली भएका कारणले मलाई के आवश्यकता छ र मैले किन त्यो पुर्ख्यौली जमिन दिन पर्यो, बेच्न पर्यो त, मेरो त्यहाँ रहिरहेको छ भन्ने उहाँहरूको मानसिकता छ। त्यसलाई चाहिँ के गर्नुपर्छ भने फलेवास नगरपालिकाले नीति तथा कार्यक्रममा बाँझो जमिन नराख्ने, राख्न नपाउने एउटा कार्यनीति बनाइदिने हो भने र त्यो अनुसार उनीहरू आफै काम गर्न सक्ने र आफैले खेतीपाती गर्न सक्ने हो भने गर्नुहुन्छ। त्यसमा सहुलियत हिसाबले चाहिँ नगरपालिकाले कार्यक्रमहरू बनाइदिने। त्यो पनि अवस्था हुँदैन भने पालिकाले चाहिँ जग्गा लिजमा लिएर कामदारहरू राखेर उहाँको त्यो जमिनमा चाहिँ के उत्पादन हुन्छ त। हाम्रो फलेवास नगरपालिकामा 3 क्षेत्र जस्तो छ, तराई पहाड जस्तो होइन, त्यो क्षेत्रमा तल्लो लेभलमा चाहिँ धान खेती हुन्छ होइन, मकैको बिउहरू उत्पादन हुने, धानको बिउहरू उत्पादन हुने, कफी हुने र दोस्रोमा चाहिँ गाई पालन, त्यस्तै गरी माथिल्लोमा चाहिँ फलफुल खेती हुने गर्छ र मौरी पालन पनि उत्तिकै राम्रो हुन्छ। हाम्रो त्यहाँ एकजना किसानले चाहिँ वार्षिक रूपमा महबाट नै के अरे 30 लाख 40 लाख कमाउने गर्नुहुन्छ मह बेचेर। त्यसै गरी ऊ घारहरू पनि बेचेर अहिले घारहरू पनि उत्पादन गर्ने त्यस्तो अवस्था छ। त्यस कारणले त्यहाँ सम्भावना नभएको होइन, त्यसमा कार्यनीति कार्यक्रमहरू नबनेका हुन्, कार्ययोजनाहरू नबनेका हुन् र हामीले राम्रोसँग बुझेर कहाँ के हुन्छ भन्ने हिसाबले चाहिँ काम गर्न नसकिएको जस्तो लाग्छ कि मलाई।
जस्तो यो कार्यकालमा बुझ्ने काम भयो, 4 वर्षमा बुझियो, अब 5 वर्षमा बुझिन्छ, फेरि आएर एकचोटि अझै एक कार्यकाल काम गर्न मन छ कि छैन? किनभने हजुरले सुरु गरेका काम त अहिले इन्स्ट्यान्ट 5 वर्षमा त सकिँदैनन्, आफैले स्टार्ट गरेका कामहरू पनि पुरा गर्न कम्तीमा 10 वर्ष लाग्छ भनेर 2 कार्यकाल राखिदिया होइन, त्यो त पुरा गर्नुपर्ने हो कि?
यस्तो छ, अब यही हिसाबले जुन काम गर्न खोजिरहेका कुरा, राम्रा कामका अगाडि ल्याएका कुराहरू, साना साना कुराहरूमा पनि काम गर्न नदिने होइन, जस्तो डोमिनेट गर्न खोज्ने त्यस्तो प्रवृत्तिले अलि धेरै कामहरू हुन सकेको छैन। ती काम गर्नै पर्ने खालका कामहरू छन्, तिनलाई गर्नको लागि फेरि यही अवस्थामा निर्वाचित भएर उपप्रमुख हुन चाहिँ मलाई मन छैन। किनभने आफ्नो हिसाबले त्यहाँ राजनीतिक हिसाबले पनि पहुँचका आधारमा र अनि अर्को पार्टीको हो यसलाई काम गर्न दिने हुँदैन भन्ने आधारमा त्यस्तो हिसाबले चाहिँ त्यहाँ राजनीतिक खेल हुन्छ। त्यो हिसाबले चाहिँ मलाई त्यहाँ गएर फेरि काम गर्न त मन छैन मलाई, किनभने यस्तै हो भने त कसरी काम गर्न सकिन्छ त नि। जुन संविधानमा उपप्रमुखलाई भूमिकाहरू त दिएको छ, तर कार्यपालिकामा निर्णय गर्दा उपप्रमुखले नगरे पनि, सही नगरे पनि त निर्णयहरू हुन्छन् नि त बहुमत पुगेपछि। त्यस्ता खालको कार्यक्रम त्यस्तो खालको हुने भएको कारणले चाहिँ धेरै कामहरू गर्न नसकेको अवस्था छ। भोलि आएर फेरि त्यस्तै अवस्थामा उपप्रमुख हुन मलाई मन छैन, म जाँदा पनि जान्न। फेरि त्यो अवस्था नभएर फेरि कार्यकारी भूमिकामा अथवा फेरि जनताले फेरि नागरिकहरूले यो हुनपर्छ है भन्ने हिसाबले चाहिँ फेरि आफू काम गर्न त्यही हैसियतमा जाँदा पनि राम्रोसँग काम गर्ने हैसियत मिल्ने हो भने काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। 5 वर्षमा मैले धेरै कुरा बुझिसकेँ। म फेरि कुनै कार्यक्रम पनि छुटाउँदिनँ। मैले मेरो घर परिवारलाई समय दिन्न। घर परिवार मेरो कृषि क्षेत्रमा काम गर्ने भए मेरो श्रीमानले चाहिँ म्यानेज गर्नुहुन्छ, त्यतातिर मैले हेर्नु पर्दैन। त्यो हिसाबले चाहिँ आत्मनिर्भर बन्नको लागि, रोजगारी सिर्जना गरेर विदेशीका युवालाई फर्काउनको लागि मेरो हेर्नुहोस् भन्ने हिसाबले चाहिँ मैले गर्न खोजेको छु। र राजनीतिक हिसाबले अगाडि बढ्दै गर्दा पनि आफू आत्मनिर्भर हुने गरी कहीँ कतैबाट दुई पैसा कसैको लोभ गर्न नपर्ने गरी काम गर्नुपर्छ भनेर मैले चाहिँ यो देखाउन खोजेको छु। त्यो हिसाबले नै काम गर्न पाइयो भने गरेर देखाउन मन चाहिँ छ
जस्तो स्थानीय तह वास्तवमै निर्दल हुनुपर्ने हो जस्तो लाग्दैन?
मलाई। यो
जुन यो कठिनाइको कुरा गर्नुभयो नि, यदि निर्दल भएको भए यो अवस्था त हुन्थेन।
पक्कै पनि हो त्यस्तो लाग्छ मलाई, किनभने कुनै पनि पार्टीबाट नभइकन स्वतन्त्र रूपले चाहिँ त्यहाँ पुग्ने हो भने त्यस्तो अवस्था हुन्थेन कि जस्तो पनि लाग्छ मलाई।
स्थानीय तहको कुरा गर्दै गर्दा हामी अन्तिम अन्तिममा पनि छौँ। जाँदा जाँदा के भन्न चाहनुहुन्छ सम्पूर्ण पर्वतका जनतालाई र फलेवासको जनतालाई र देशैभरिका जनता, देश तथा विदेशमा छरिएर रहेका जनतालाई?
धन्यवाद। मैले यो समय यो अवसर जुटाइदिनु भएकोमा नेपाल प्रेसलाई पनि मैले धन्यवाद दिन चाहन्छु।
हजुर,
र मैले फलेवास नगरपालिकामा रहनुभएका सबै नागरिक र देश विदेशमा रहनुभएका सबै नागरिकहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले मलाई निर्वाचित गराएर पठाउनु भयो र मैले यो 4 वर्ष कार्यकाल पुरा भइसकेको छ। 4 वर्षसम्म जे जति गर्न सकेँ र म सानो सानो ठाउँमा पुग्ने गर्छु, सानो सानो तल्लो तल्लो लेभलमा पुग्ने गर्छु। कतिपय अपाङ्गता भएका र त्यो ठाउँमा पुग्न नसकेर सरकारले दिएको पाउने सेवा सुविधा पनि नपाउनुभएका, थाहा नपाउनुभएका त्यस्ता कुराहरू पनि मैले फेला पारेको छु। कतिपय उपचार गर्न नसकेर बिजोग अवस्थामा हुनुभएका पनि मैले फेला पार्ने गरेको छु। कतिपय असहाय बालबालिका, असहाय अभिभावकविहीन बालबालिका र असहाय मानिसहरूलाई पनि मानव सेवा आश्रममा लगेर हुन्छ कि त्यस्ता असहाय बालबालिकालाई कुनै सङ्घ संस्थासँग कोर्डिनेसन गरेर हुन्छ कि कसरी त्यहाँका दुःख सुखमा म साथी बन्न सकूँ, सारथी बन्न सकूँ, त्यो हिसाबले मैले काम गरिरहेको छु। र म एक दिन पनि घरमा बसेको छैन, समय खर्च 5 मिनट पनि समय मैले फाल्नु हुँदैन है भन्ने हिसाबले म लागिरहेको छु। म प्रत्येकका घरमा पुग्ने कोसिस गरेको छु। सबै ठाउँमा पुग्न नसके पनि धेरैको घरमा म पुगिसकेको छु। त्यो हिसाबले काम गरेको छु। यहाँहरूको माया अथाह छ र यहाँहरूले मलाई सधैँ यसरी नै माया गर्नुहुनेछ भन्ने आशा अपेक्षा र यहाँहरूको जुन अपेक्षा अनुसार काम गरिदिए हुन्थ्यो भन्ने लाग्छ यहाँहरूलाई जस्तो मलाई लाग्छ भन्ने मैले यहाँहरूलाई त्यही सुझाव दिन चाहन्छु कि सधैँ यहाँहरूको साथमा रहनेछु पछि पनि।
हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।